हाम्रो अतिथि देव भव भनेर आइसक्नु भएको छ। यहाँ जो मात्रै उहाँले छोडिदिनु भयो खानालाई आज हामीले यहाँ खाना खुवाउँदैछौँ। आमाको 93 जन्मोत्सव र बाबुको पहिलो जन्मोत्सव हामी मनाउँदैछौँ। बाजे बजै र पनातीको जन्मदिन हामी सँगसँगै मनाउँदैछौँ। र सहारा घरमा यहाँहरू दिदी बहिनी आमाहरू सबैजना आउनुभएको छ, बच्चा बच्ची। तपाईँको फेरि यहाँ साउन्ड आउँछ। 81 4 महिना 24 गतेका दिन वर्दगोरीया गाउँपालिका वार्ड नम्बर 1 निवासी आदरणीय माता धना देवी खड्काको 93 वर्षको जन्मोत्सव, पनाती ईश्वर खड्काको पहिलो जन्मोत्सव हामी सहारा घरमा मनाउँदैछौँ। दुईटा केक छ, बत्ती छ र हामी यतिखेर आमाको जीवनसाथी स्वर्गीय मोतीसिंह खड्कालाई पनि सम्झिँदै उहाँहरूको आत्मा शान्ति होस् भनेर सम्झिँदैछौँ। छोराहरू निर्प खड्का स्वर्गीय, उहाँको पनि आत्मा शान्ति होस्। बुहारी चन्द्रकला खड्का एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्। छोरी दुर्गा खड्का र छोरी दिलसरा खड्कालाई पनि हामी यहाँ पाएका छौँ भने विशेष गरी आमाको नाति नरेश खड्का र नातिनी बुहारी चन्द्र खड्का को छोरा ईश्वर खड्काको जन्मोत्सव पनि हामी मनाउँदैछौँ। यहाँ तारा खड्का, कृष्ण खड्का, ईश्वरी खड्का, रमना खड्का, पार्वती खड्का, टङ्केश्वरी खड्का, सुरेन्द्र खड्का, पल्लवी खड्का र युविका खड्का, बिन्दु शाह खड्का, ईशान खड्का, यहाँ सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। 93 वर्षको उमेरमा सहारा घरमा आएर आमाको जन्मदिन हामीले मनाउन पाउँदा हामीलाई पनि गर्व लागेको छ र आमालाई एकदमै एकदम बधाई छ र नातिलाई पनि शुभ आशीर्वाद छ। अब बजैले अब हजुरले नै जलाउनु। Happy birthday to you आमा, happy birthday to you, happy birthday, happy birthday to you, happy birthday to you Ishwar, happy birthday to you. ल जन्मदिनको शुभकामना। ल ईश्वर नाम ईश्वर छ, काम पनि ईश्वरकै भएर सबैलाई आशीर्वाद दिने ठुलो मान्छे भन्नु ल। ह्याप्पी बर्थडे ल, ल सर्दै लाग्यो सबैलाई ल। त्यो क्याप अफ गर्छु। ल यो काट, केक काट। ल 93 वर्षको उमेरमा यसरी भोजन सेवामा सरिक हुँदै आफ्नो जन्मदिन मनाउन आमा यहाँ आउनुभयो, पनातीलाई ल्याउनु भयो। आफ्नो इच्छा सहारा घरमा आएर जन्मदिन मनाउने उहाँको इच्छा आज पुरा भयो। आमाले यो गरेको सेवालाई हामी एकदमै आत्मसात गर्दै आमाप्रति गर्व फिल गर्न चाहन्छौँ। घर परिवार आफन्त नहुनेहरूका लागि उहाँ परिवार बन्नुभएको छ। ज्येष्ठ सदस्य भएर यिनीहरूलाई सेवा गर्दै हुनुहुन्छ। र भनिन्छ नि, ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा पनि त्यसकै भन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। हो, तपाईँहरू पनि आज विभिन्न ठाउँमा देश परदेशमा हुनुहुन्छ। तपाईँहरूले पनि पठाएको सहयोग, तपाईँहरूले गरिदिएको सहयोगले आज आमा बुवाहरूलाई यसरी खाना उहाँहरूले गरे जस्तै तपाईँहरूले पनि गरेर पुगिरहेको छ। आज तपाईँ हुनुहुन्छ सहयोगी दाता, तमाम व्यक्तित्वले गर्दा आज उहाँहरूको यो खाना खान पाउने अधिकार, नाङ्गो शरीरमा लुगा लाउन पाउने अधिकार, संयुक्त रूपमा बास बस्ने टिनकै छाना भए पनि एउटा बास बस्ने ठाउँ पाउने उहाँको अधिकार भएको छ। यी आमा 93 वर्षको यो उमेरमा आएर आज यहाँ सेवा गरेर जुन पुण्य प्राप्ति लाभ लिनुभयो, यो लाभको लागि हामी आमाप्रति गर्व फिल गर्छौँ भने बाबु ईश्वरलाई पनि जन्मदिनको शुभकामना, आमालाई पनि शुभकामना, शुभभावना दिन चाहन्छौँ। भोकालाई भजन सेवा त्यही नै ठुलो मानव सेवा र हामी जन्मदिनको यो खुसी र खुसियाली पाउँदा आभार व्यक्त गर्न चाहन्छौँ, खुसी छौँ।
खड्का मेरी बुहारी चन्द्रकलाले खुसी राजीहरी मेरो बर्थडे दिन बनायो। मेरा नाति सुरेशले खुसी राजीले बनायो। मेरा नाति नरेशले खुसी राजीले बनायो।
शमशेर तिनकी बुहारी
मेरो नाति शमशेरले खुसी राजी बनायो। तिनीहरूले सबै मिलिखेर मेरो आज जन्मदिन बनायो। जन्मदिन बनायो सबै। मेरो छोरी छोरी बेटी नाति नुतिनाले सबैले जन्मदिन मनायो।
ज्यामा चाहिँ त्यही राम्रो भयो त। आफ्नी बुहारीको नाउँ पाडे ल।
छोरी भनिहाल्नु त चन्द्रकला भनिहाल्नु त, पहिले त चन्द्रकला भने त।
हो भनेले के
अब मेरी छोरी।
बालबच्चालाई राम्रो होस्। युट्युबमा आउँदो हो भनेको यो।